हामीसँग माननीय सांसद चित्रबहादुर केसी हुनुहुन्छ। यहाँलाई स्वागत छ मान्यज्यू।
धन्यवाद।
मान्यज्यू, जसरी पछिल्लो समयमा अहिले यो गणतान्त्रिक व्यवस्था विरुद्ध सडकमा चर्का आवाजहरू उठेका छन् र तपाईँहरूले बलिदान गरेर ल्याएको व्यवस्था अहिले खतरामा परेको छ भन्ने एक किसिमको भान भएको छ। अहिले तिनै राजसंस्थावादीहरूले अहिले सडक तताएको देखिन्छ। दिन प्रतिदिन सडकमा उहाँहरूले राजसंस्था पुनर्स्थापनाको माग गरिरहेका छन्। तपाईँहरू जस्ता व्यक्तिले यो मुद्दालाई कसरी हेर्नु भएको छ? यो गणतान्त्रिक व्यवस्थामा साँच्चीकै चुनौती आएको छ भन्ने एक किसिमको मान्छेले आकलन गरेका छन्। यो व्यवस्थालाई कसरी शुद्धिकरण गरेर अगाडि लान सकिन्छ, के छ मान्यज्यू?
संसारभरिमै के देखिन्छ भने अब लामो समयसम्म सत्तामा शक्तिमा बसेर राज्य सत्ताको रसास्वादन गरेको त्यो शक्तिले सत्ताबाट हटेपछि पनि आफ्नो गुमेको स्वर्ग फिर्ता गर्नलाई प्रयत्न गर्छन्। अन्त संसारका अरू देशमा पनि यस्तो देखिन्छ र स्वयं नेपालको चाहिँ इतिहासमा पनि यो देखिन्छ। 104 वर्षसम्म नेपाली जनतालाई दास बनाएर, रैती बनाएर निर्मम शोषण गरेका राणाहरूलाई 7 सालमा चाहिँ हटाएपछि उनीहरूले गोर्खा परिषद भन्ने पार्टी खोले। उनीहरूको चाहिँ सत्ता छँदाखेरि पार्टी खोल्न नपाइने, सत्ताको बारेमा चुँ गर्न नपाइने, गरे झुन्डाउने। तर अब 7 सालको परिवर्तनपछि त उनीहरूले आफैले पार्टी खोले नि गोर्खा परिषद भनेर। र उनीहरूले जो 104 वर्षसम्म नेपाली जनतालाई रैती बनाएको, सत्ताको रसास्वादन गरेको त्यो स्वर्ग फिर्ता गर्नलाई उनीहरूले अब स्वयं नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालालाई त्रिपुरेश्वरमा गिरिजाप्रसाद के अरे बीपी विश्वेश्वर प्रसाद कोइरालाकै निवासमा खुकरी लिएर चाना काटी चाहिँ काट्न आएको थिए।
राजावादी
है, अब राणावादी
ए राणावादी?
राणालाई फालेर नेपाली जनताले चाहिँ नयाँ चाहिँ राजा ल्याए नि, नयाँ राजा त पुरानै हुन्, त्रिभुवन त चाहिँ अब राणाका कैदी भएका थिए। त्यसो हुनाले जब चाहिँ राणा फालेर त्रिभुवन सत्तामा आए, सत्तामा आइसकेपछि फेरि आफ्नो त्यो गुमेको स्वर्ग फिर्ता गर्नलाई अब भरत शमशेरको नेतृत्वमा राणाहरूले गोर्खा परिषद पार्टी बनाएर उनीहरू चाहिँ फेरि आफ्नो राणा शासन बाबुबाजेले रजाइ गरेको, नेपाली जनतालाई रैती दुनियाँ बनाएर राष्ट्र खाएको, अब त्यो त उनीहरूले बिर्सिएका थिएनन्। त्यसो भएर त्यो चाहिँ 7 सालपछि आएको लोकतन्त्रलाई सिद्ध्याउन त्यो लोकतन्त्रका पक्षमा लड्नेहरू ती अगुवाहरूलाई खुखरी जो लिएर काट्न आएका थिए। त्यस्तो हुन्छ र अन्त पनि यस्तो हुन्छ। नेपालमा पनि 240 वर्षसम्म त राजाहरूले एउटा जन्मजात राष्ट्र प्रमुख हुने, सरकार प्रमुख हुने, राष्ट्रको चाहिँ नि अब हालीमुहाली गर्न पाइने, अब त्यो प्रणाली चाहिँ अब यो 62-63 सालको आन्दोलनले, जनआन्दोलनले त्यो हटाइदियो। त्यसो हुनाले उनीहरूले दाउ हेरेर बसिरहेका थिए आफ्नो गुमेको स्वर्ग फिर्ता गर्नलाई
ए राजावादीले भनेपछि दाउ खोजेर बसेका थिए त्यसमा।
दाउ खोजेर बसिरहेका थिए। अनि त्यो लोकतन्त्र गणतन्त्रको लागि लडेका, जेल नेल खाएका यिनी पार्टीहरू सत्तामा गए। सत्तामा शक्तिमा गएपछि राष्ट्र र जनतालाई केन्द्रमा राखेर यिनले शासन गरेनन्। यिनीहरू चाहिँ नयाँ आएकाहरूले देशमा चाहिँ शोषण गरे, भ्रष्टाचार गरे, अब जनतामाथि थिचोमिचो गरे, देशलाई औद्योगिकरण गरेनन्, कृषि क्रान्ति गरेनन्, सुशासन दिएनन्, भ्रष्टाचारमा आफै डुबे। त्यसो भएर जनता यी नयाँ नयाँ शासकहरूसित जनता त रिसिएका छन्।
तर काङ्ग्रेस, एमाले, माओवादी जस्ताका शीर्ष पार्टी जुन यो देशमा उहाँ राजनीतिक बागडोर सम्हालिरहेका पार्टीले माथि पनि अहिले नागरिकको ठुलो असन्तुष्टि छ, आक्रोश छ, होइन, जनमानसहरू उहाँहरूको विरुद्धमा छ। तर उहाँहरूले पनि अब यो एक किसिमको राजावादीलाई मात्रै गाली गरेर पुग्छ या आफूले पनि सचिन आवश्यक छ भन्ने थियो?
उनीहरू सचिनुपर्छ नि। मैले त कतिचोटि भनेको छु नि मिडियामा कि तिमीहरू सचिनुपर्छ कि सकिन्छौ भनेर। त्यो यिनीहरूकै चाहिँ भ्रष्टाचार, यिनीहरूकै नातावाद कृतवाद, यिनीहरूकै कुशासन, यिनीहरूको गलत क्रियाकलापबाट जनता असुष्ट छन्, जनता असन्तोष छन्। यही पानी धमिलिएको बेला माछा टिप्न भनेर पुनरुत्थानवादीहरू सङ्गठित रूपमा सडकमा आएको हो नि यो त।
तपाईँले हेर्नु भएको छ अहिले 2-4 दिनको यो राज संस्थाको माग गर्दै सडकमा जति पनि गएका छन्, हेर्नुहोस् त, गणतन्त्र दिवसको दिन प्रधानमन्त्रीले भन्नुभयो, एमाले आह्वान गर्नुभयो काठमाडौँ कब्जा गर्नुपर्छ एमालेको नेतृत्वमा भन्नुभयो, तर त्यो दिन त राजावादीहरूले भरि भराउ भयो गणतन्त्र दिवसको दिन। कतिपय मान्छेहरू भन्दैछन् गणतन्त्रवादीको ढाडमा टेकेर टाउकोमा हाने भन्दैछन्। यहाँहरूले कसरी लिनु भएको छ यसलाई, त्यो दिनको पनि जुलुसलाई?
होइन, त्यो त अब काठमाडौँमा त यस्ता जुलुस त निक्लिरहन्छन्। अब भनौँ, अब पञ्चायत जो सत्तामा छ, शक्तिमा छ, त्यसको विरुद्धमा अब चाहिँ त्यस्तो भइरहन्छ। यही राजा ज्ञानेन्द्रको विरुद्धमा पनि त 61, 62, 63मा त यस्तै काठमाडौँमा मान्छे निस्किएका थिए त। यो भ्रष्ट हो, यो नालायक हो, यो चाहिँ राष्ट्र प्रमुख, सरकार प्रमुख हुन लायक मान्छे यिनी होइनन्, त्यस कारणले यिनलाई हटाउनुपर्छ, गणतन्त्र ल्याउनुपर्छ भनेर जम्मा भएका मान्छे त थिए त। लाखौँ सडकमा आएर न राजाले हेलिकप्टरबाट कति मान्छे जम्मा भएको छन् भनेर हेरेर अब चाहिँ सेना प्रहरीको भरमा अब फायरिङ गरेर गोली चलाएर मान त केही मारे, अब सकिन्न भनेर सत्ता चाहिँ कुकुरले हाड छोडे छोडेर नागार्जुनतिर गएको न हो।
तर मान्छे त के पनि भनिरहेका छन् भन्दाखेरि राजाले त जनताको नाश जनताले फिर्ता पो गरे हो र त्यो उ गरे होइन, जनता मार्न चाहेको होइन भन्छन् भने मान्छे।
यसो यसो हो नि, यसो हो नि। एउटा दलित कुनै चाहिँ साहुको घर गएछ, साहुनीले के गरिछन् भने यो दलितै हो, यसका घर दुध मही छैन, मोहीमा जति पानी हाले पनि यसले चाहिँ थाहा पाउन्न, यसका घरमा त दुध मही छैन भनेर साहुनीले त्यो चाहिँ काम गर्ने दलितलाई, गरिबलाई, कर्मीलाई पानी हालेर पातलो बनाएर चाहिँ मोही दिएछन्। उनले मोही चाहेपछि भनेछन्, गर्नु गर्यो, गर्नुभएछ साहुनी, सेतो मेट्न त सक्नु भएन, जति पानी हाले पनि मोही त सेतै छ त अझै पनि भने जस्तो। त्यस कारणले चाहिँ अब यिनीहरूले पनि जति सकेको चाहिँ गरेर यो चाहिँ आफ्नो गुमेको स्वर्ग फिर्ता गर्ने चाहिँ दाउमा छन् उनीहरू। त्यस कारणले आएका हुन् सडकमा।
राजाका पालामा त देश बन्यो, भारतलाई के विदेशलाई हामीलाई यो बेच्यौँ ऊ बेच्यौँ, यति उद्योग कल कारखाना खोल्यो भन्दै हिँडेछन् राजावादीहरू। देख्नुभयो सडकमा कस्ता कस्ता कुरा गरेका छन्, यहाँका कानले पनि सुन्नु भएको होला।
सुनेको छु मैले, सुनेकै छु। राजै थिए कालापानीमा भारतीय सेना बस्दा राजैका श्रीमतीहरूको सौता सौताको झगडाले कोत पर्व भएको थियो। 104 वर्षसम्म नेपाली जनतालाई चाहिँ रैती बनाउने, दास बनाउने, कमरा बनाउने, राणाको थापना पनि राजाकै यही शाहवंशका रानीहरूको सौता सौताको काटमारले राणा शासन स्थापन भएको थियो, हामीलाई थाहा छ। त्यसो भएको हुनाले अब उनीहरू आएर अब यो देशमा चाहिँ औद्योगिकरण गरेको, यो देशमा सुशासन दिएको, यो देशमा चाहिँ जनतालाई सबै व्यवस्था गरेको भए जनता चाहिँ राजतन्त्र फाल्नलाई सडकमा आउने थिएनन्। उनीहरूको सत्ता शक्ति छँदा त त्यस्तो जुलुस निकाल्न, सभा गर्न, भाषण गर्न नपाएको र सामान्य लोकतन्त्र चाहिन्छ भन्नेहरूलाई पनि झेलखाना हालेको, कुटेको, पिटेको, गोली ठोकेको, अंश सर्वस्व गरेको त्यो त हामीले देखेका छौँ नि त। म आफै पनि अनुभव गरेको छु नि त। त्यो भन्ने कुरा हो।
तर मान्यज्यू, अहिले मान्छे के पनि भनिरहेका छन् भन्दाखेरि त्यत्रो बलिदान त्याग गरेर त्यत्रो मान्छेहरूले रगतको खोला बगाएर यो गणतान्त्रिक व्यवस्था ल्यायो, तर यही गणतान्त्रिक व्यवस्थामा आफ्नै नेताबाट आफ्नै देशको सरकारबाट जनता बेचिनु पर्यो भनेर गुनासो पोखिरहेका छन्।
होइन, त्यो गुनासो असत्य होइन। यहाँ चाहिँ लोकतन्त्र गणतन्त्र आएपछि राष्ट्रलाई जुन औद्योगिकरण गर्नुपर्थ्यो, कृषि क्रान्ति गर्नुपर्थ्यो, सुशासन दिनुपर्थ्यो, महँगी नियन्त्रण गर्नुपर्थ्यो, शिक्षा स्वास्थ्यमा जुन प्रकारले विकास गर्नुपर्थ्यो त्यो त गरेनन् नि, त्यो त सत्य कुरा हो नि। त्यो केही पनि गरेनन् पनि होइन। राजाहरू छँदाखेरि नेपालमा बाटाघाटा कति थिए? तपाईँको बाजुरामा गाडी जान्थ्यो, कालीकोटमा गाडी जान्थ्यो। 50 सालमा म सुर्खेतबाट पैदल हिँडेर गएको कालीकोट 3 दिन लागेर। त्यसो भएको हुनाले हुँदै केही भएन भन्ने होइन। यो लोकतन्त्र गणतन्त्र आएपछि सबभन्दा ठुलो समस्या भ्रष्टाचारीहरूले भ्रष्टाचार बढाए, देशमा महँगी बढाए। त्यसो हुनाले
तपाईँहरूले देख्नु भएको होला, संसदमा पनि देख्नु भएको होला, तपाईँ त दैनिक संसद गइराख्नु भएको छ, लामो समयदेखि संसदको अभ्यास यहाँलाई मजाले थाहा छ। अहिले तपाईँले भनेअनुसार अस्ति पनि तपाईँका संवाद हेरेका थियौँ हामीले, सहकारी ठगदेखि लगाएर गुन्डादेखि लगाएर भ्रष्टाचारीदेखि लगाएर सबै यही संसदभित्र छन् भन्ने किसिमका अभिव्यक्ति पनि सुनेका थियौँ है।
मैले भनेको छु, हो।
त्यसो भए जनताले कसरी सुशासनको अनुभूति गर्ने, कसरी यही देशमा बस्ने वातावरणको अनुभूति गर्ने मान्यज्यू?
जनताले त यही लोकतन्त्रलाई गणतन्त्रलाई दूषित पार्नेहरूलाई त जनताले भोट हालेर पठाएका हुन् नि। राजालाई त राजा बनाउनु तपाईँले भोट हाल्न पाउनुहुन्न नि। पटक पटक चाहिँ यिनलाई पटक पटक 4 चोटि 5 चोटिसम्म प्रधानमन्त्री बनाउन सिफारिस, जन्मजात त ओली प्रधानमन्त्री हुनुभएको होइन नि, जन्मजात शेरबहादुर प्रधानमन्त्री भएको त होइन, जन्मजात कोही पनि। नेपाली जनताले स्वयं आज कुर्लनी हल्ला गर्नेहरूले भोट हालेर उनीहरूलाई जिता एकपालि हो र पटक पटक। त्यस हुनाले अहिले यो विकृति विसङ्गति आउनुमा मुख्य रूपले चाहिँ नेताहरू त जिम्मेवार छन्, मतदाता छन् छैन, नेपाली जनता छन् छैन, ल भन्नुहोस्।
जनताले पनि गल्ती गरे त्यसो भए।
होइन, जनताको गल्ती हो कि होइन? एकचोटि त रुख बाँदर पनि झुकिन्छ, ल भइहाल्यो। एकचोटि त यसो गर्छौँ उसो गर्छौँ भने यताउति गरे, पैसा बाँडे, अब भैँसी काटे होलान्, खसी काटे होलान्, रक्सी बाँडे होलान्, बियर एक दुईचोटि एक चार झुक्की, पटक पटक त्यही अनुहार आउनका पछाडि उनीहरूले आफै थाहा पाए त होइन, जनताले भोट हालेर पठाए।
खै चुनावी व्यवस्था पनि त्यस्तै बनायो भन्ने किसिमको पनि आरोप छ,
होइन होइन, जनताको चेतनाको स्तर नउठिकन कुन पार्टीको नीति ठिक छ, कुन पार्टीका नेता कार्यकर्ताहरू ठिक छन्। आज नेपालमा काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई, रासोपालाई लाउने आरोप राष्ट्रिय जनमोर्चालाई चाहिँ नेपाली जनताले कहीँ लाउन सक्छन् र तपाईँलाई प्रश्न गरेँ मैले। राष्ट्रिय जनमोर्चा 51 सालदेखि छ त सदनमा, राष्ट्रिय जनमोर्चा सत्तामा पनि गयो।
तर बागडोर सम्हाल्ने ठाउँमा त छैन नि भन्छन् नि,
होइन होइन
डाडु पन्ने चलाउने ठाउँमा।
होइन, त्यो डाडु पन्ने चलाउने ठाउँमा गएर राष्ट्रिय जनमोर्चा भ्रष्टाचारमा सामेल भयो भएन? अहिले पनि नगरौँ बदमासी गरौँ भने त संसदमा सत्तामा भएपछि विभिन्न मन्त्रीहरूसित, ठेकदारहरूसित, तस्करहरूसित, काला बजारियाहरूसित मिलेर त्यहाँ चाहिँ चलखेल गर्न पाइन्छ कि पाइन्न? ल भन्नु। त्यसो भएको हुनाले सत्तामा शक्तिमा जानीले राजनीतिलाई व्यापार, राजनीतिलाई कमाउने हतियार, राष्ट्र र जनताको पीर पीडा त्यसलाई छोडेर जब सत्तामा शक्तिमा जानेहरूले तपाईँको चाहिँ आफ्नै विकास, आफ्नै परिवारको विकास, आफ्नै नजिकका मान्छेको विकास, परिवारवाद गरेर जो लोकतन्त्र गणतन्त्रलाई दूषित पारे त्यसबाट चाहिँ प्रतिगामीहरू हौसिएका हुन्। त्यस कारणले गणतन्त्र लोकतन्त्रको तुलना यो चाहिँ जन्मजात सरकार प्रमुख हुने, राष्ट्र प्रमुख हुने, यो चाहिँ यो व्यवस्था राजतन्त्र चाहिँ कुनै पनि हालतमा नेपाली जनताले स्वीकार गर्न हुँदैन।
तर अर्को कुरा जस्तो मान्यज्यू, तपाईँ हामीले देखिरहेका छौँ, जनताले हामीले सामाजिक सञ्जाल मिडियामा देखे अनुसार त्यही संसदबाट सांसदहरूले भने सुनेको अनुसार अहिले यो देशको बागडोर सम्हाल्ने प्रत्येक व्यक्तिलाई, प्रत्येक नेतालाई, प्रत्येक मन्त्रीलाई कुनै न कुनै एउटा मुद्दाले, कुनै न कुनै एउटा भ्रष्टाचारको काण्डले छोएको देखिन्छ, होइन? यति हुँदाखेरि पनि जनताप्रति वितृष्णा बढिरहँदाखेरि पनि तपाईँहरू जस्तो सांसदले सचेत गराइरहँदाखेरि पनि उहाँहरू किन सुध्रिन नसकेका मान्यज्यू?
होइन, केटाकेटीदेखि लागेको बानी कहिले नजाने भने जस्तो व्यक्तिलाई दोष लाउनुभन्दा त्यो सम्बन्धित पार्टीको चरित्र के छ, नीति के छ, सिद्धान्त के छ।
अनि पार्टी त फेरि सबै राम्रा छन् भन्छन्,
होइन होइन, व्यवहारले देखिहाल्यो नि। यो चाहिँ बहुदलीय व्यवस्था आएपछि कति नेताहरूलाई चाहिँ मुद्दा लायो, कतिले चाहिँ अब सरकारी सम्पत्ति हिनामिना पारे। त्यो त हामीले, म आफैले पनि आधी दर्जनभन्दा बढी प्रधानमन्त्री हो देखेँ होला। अब नेपाली काङ्ग्रेसभित्र पनि बीपी, गणेशमान, कृष्णप्रसाद भट्टराईहरू उनीहरूले घुस खाए, भ्रष्टाचार गरे, अरू कमजोरी भयो होला, घुस खाए, भ्रष्टाचार गरे, सम्पत्ति आर्जन गरे भनेर मैले सुनिनँ, देखिनँ त। म त सँगै छु, उनीहरू त देखिरहेको थिएँ।
तर तपाईँलाई अवगत होला नि मान्यज्यू, तपाईँलाई लामो राजनीतिक कालदेखि याद छ, काङ्ग्रेसका प्रत्येक गृहमन्त्रीहरू भ्रष्टाचारको मुद्दामा जोडिएका छन्, होइन?
हो, जोडिए। उनीहरूका जुन संस्थापकहरू हुन् पार्टीका, उनीहरू अगुवा हुन्, जसले काङ्ग्रेस बनायो, जसले काङ्ग्रेसको नीति कार्यक्रम सिद्धान्त प्रतिपादन गर्यो, उनीहरूबाट उनीहरूले पाठ सिकेनन्। उनीहरूले के सिके भन्दाखेरि राज्य सत्ताको की पोस्टमा गएपछि कमाउनु पर्छ, यही हो मौका, कमाउने र कमाउने जुन प्रवृत्ति बढ्यो, यसले राजनीतिक पार्टीहरूप्रति जनताको घृणा बढ्यो। घृणा मात्रै बढेन, चाहिँ जनताले तपाईँ चाहिँ व्यापक रूपमा घृणा गरिरहेछन्। यही क्रियाकलापले, यही चरित्रका कारणले गणतन्त्र लोकतन्त्र धरापमा पर्नुको पछाडि खालि प्रतिगामीले मात्रै चाहिँ आक्रमणको कारणले यस्तो भएको छ भन्ने होइन, प्रतिगामीलाई यो अवसर दिने यिनै ठुला पार्टीका नेताहरू हुन्, पार्टीहरू नै हुन्।
हेर्नुहोस् त, आज तपाईँकै सांसद तपाईँ अहिलेको कन्डिसनमा अस्ति भर्खरै मात्रै त्यत्रो मिडियामा छरपष्ट छ, संसदमा कुरा उठिसक्यो, अहिलेका गृहमन्त्रीलाई दैनिक 50 लाख भिजिट भिसा प्रकरणमा उठाएको भन्ने आरोप लागेको छ।
लाग्छ अख्तियारले यसो अख्तियारले
प्रतिपक्षले संसद अवरोध गरेको गरेको छ। बजेट चाहिँ हामीले गणतान्त्रिक व्यवस्था भएको कारणले, हाम्रो व्यवस्थाको कारणले हामीले बजेट चाहिँ अस्ति पेस गर्न दियौँ, तर अब बजेटमाथि छलफल गर्न दिँदैनौँ भनेर माओवादीका अध्यक्षले बोलिसके, रासोपाले बोलिसक्यो।
है, हो हो हो, उनीहरू आफै भ्रष्टाचारबाट मुक्त छन् छैन। यसको मतलब उनीहरूले भ्रष्टाचार गरेका छन्, त्यस कारणले काङ्ग्रेसले पनि गर्नुपर्छ भन्ने मेरो होइन। त्यो अहिले भ्रष्टाचारको जो मुद्दा उठाइरहेका छन् उनीहरू भ्रष्टाचारी हुन् कि होइन? कुरा यहाँनिर छ।
त्यो त हुन्, हामीले भन्न मिल्दैन, हामीले भन्न मिल्दैन।
मिलेन मिलेन। इतिहास के छ उहाँहरूको पनि मुद्दा लागेको छैन भ्रष्टाचारको। यहाँ समस्या के हो भने जो सत्तामा छ त्यो सत्तामा भएको नेता, सांसद, मन्त्रीहरूले भ्रष्टाचार गरे पनि, सहकारी अपचलन गरे पनि त्यसलाई जोगाउने। जो सत्तामा छैन, सत्ताभन्दा बाहिर परेको छ, अब उसलाई चाहिँ कारवाही गर्ने। अहिले भएको बदमासी त यही हो। त्यस कारणले त्यो चाहिँ अहिलेको वर्तमान गृहमन्त्रीको बारेमा पनि स्वयं अख्तियारले मुद्दा दायर गरेको पनि छैन। अब सरकारको डरले हो भनौँ भने बेग्लै कुरा हो। अख्तियारले त त्यो तीर्थ भट्टराई हो के भन्नेलाई मुद्दा चलाएछ। त्यस कारणले बाहिर मिडियाले धेरै हल्ला गरेका छन्। जहाजमा चाहिँ उडेको भिजिट भिसा हिँड्नेलाई दिनको 50 लाख चाहिँ गृहमन्त्रीले बुझे।
मेचीदेखि महाकालीका युवाहरू ठगिएका छन्, रासोपाले त झन् देशभरिबाट ठगिएका युवाहरूलाई त्यो प्रमाण कलेक्सन गर्दैछ अहिले।
होइन होइन, त्यो राम्रो कुरा भयो नि। उहाँहरू कति चोखो हो, उहाँहरूका नेताहरू कति चोखा हुन्, उहाँहरूले के गरिरहनु भएको छ, त्यो सबैको आँगमा देख्नु पऱ्यो नि जुम्रा त। आफ्नो आँगा भैँसी पनि नदेख्ने, आँगा अरू आँगा जुम्रा देख्ने। मैले यसको मतलब नेपाली काङ्ग्रेस चोखो छ, यिनले भ्रष्टाचार गरे, नेपाली काङ्ग्रेसभित्र नि कैयौँ नेताहरू भ्रष्टाचार गरेर जेलखान बसेका छन्। पहिले पनि मैले देखेँ, पहिले पहिलेका गृहमन्त्रीहरू, पहिले पहिलेका चाहिँ अब भौतिक योजना मन्त्रीहरू जेलखान बसेर निस्केर बसेका छन्। त्यस कारणले मुख्य हुनुपर्ने कुरा के हो भने राजनीतिक पार्टीहरू, नेताहरू तपाईँको चाहिने स्वच्छ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। राजनीति गर्ने भनेको जनताको लागि, राष्ट्रको लागि हो। राजनीति गर्ने भनेको भ्रष्टाचार गर्न, सम्पत्ति कमाउन, त्यसो हो भने त तपाईँको चाहिँ त्यही कारणले आज चाहिँ प्रतिगामीहरूले चाहिँ टाउको उठा। ती प्रतिगामीहरू हिजो सत्तामा शक्तिमा बस्दा उनी चोखा थिए, उनले भ्रष्टाचार गर्दैन थिए। त्यस कारणले मुख्य कुरा के हो भने नेपाल जस्तो कतिपय अफ्रिकी देशमा पनि, एसियाका कतिपय देशहरूमा पनि मानिसहरू, राजनीति गर्ने नेताहरू, कर्मचारीहरू उनीहरू के छ भने सत्ता र शक्तिमा गएपछि कमाउनै पर्छ, लुट्नै पर्छ देश भन्ने जुन चाहिँ अब दृष्टिकोण छ, जुन चरित्र छ, जुन संस्कृति छ, यसले गर्दा राजनीति जस्तो पवित्र नीति समेत आज बदनाम भएको छ। त्यसो हुनाले अहिले पनि नेपाली जनताको माग के हो भने भ्रष्टाचार गर्ने, राष्ट्रघात गर्ने, जनतामाथि विश्वासघात गर्ने उनीहरूमाथि कारवाही हुनुपर्छ भन्ने जुन माग हो।
अहिले मान्यजी, जसरी प्रतिपक्षले दरिलो रूपमा गृहमन्त्रीको राजीनामा मागिरहेको छ, तपाईँको धारणा के छ? गृहमन्त्री राजीनामा दिनुपर्छ कि पर्दैन? काङ्ग्रेस एमालेका नेताहरूले त अस्ति मात्रै के भन्नु भन्दाखेरि न छानबिन समिति बनाउनुपर्छ न गृहमन्त्री राजीनामा दिनुपर्छ, केही पनि गर्नु पर्दैन भनेर भनिसक्नुभयो।
होइन होइन होइन
हजुरको धारणा, हजुरको पार्टीको धारणा आधिकारिक धारणा चाहिँ के छ? लाइन के छ यसमा?
गृहमन्त्रीले त मैले राजीनामा दिन्छु पार्टीले भन्नु पर्यो भनिसक्यो त, तपाईँले सुन्नु भएन। अब त काङ्ग्रेसमाथि गयो त त्यो त
ए भनेपछि गृहमन्त्री राजीनामा दिन तयार तर काङ्ग्रेस पार्टी दिन नखोज्या हो।
हो, काङ्ग्रेसले पर्दैन भन्यो नि। तिमी एकजना मान्छे, तिम्रो मातहतका एउटा कुनै कर्मचारीले घुस खायो, भ्रष्टाचार गर्यो भने त्यसो हो भने त जिल्लाको एउटा जिल्ला न्यायाधीशले चाहिँ अब घुस खायो, घुस खाएर मुद्दा हान्यो, प्रधान न्यायाधीशले राजीनामा गर्नु पर्छ भएन भनेर
फेरि काङ्ग्रेस जस्तो लोकतान्त्रिक प्रजातान्त्रिक पार्टीले ल ठिकै छ, आरोप लाग्यो, छानबिन गरेर अहिले छानबिन हुँदैसम्म राजीनामा दियो, फेरि आएर गृहमन्त्री बन्नु होला भन्न सक्दैन
होइन। त्यो त काङ्ग्रेसभित्रको प्रतिपक्षले त त्यो भनिराखेको छ नि, त्यो काङ्ग्रेसले चाहिँ भने होइन भन्ने, तर काङ्ग्रेसको होइन, त्यो काङ्ग्रेसभित्रको प्रतिपक्ष भनेको त्यही हो।
भने शेखर कोइरालाले भने, लगायतका के के भने
काङ्ग्रेसभित्रको जो असन्तुष्ट प्रतिपक्षहरू छन् उनीहरूले राजीनामा दिनुपर्छ त पहिल्यै भने, तर संस्थापन पक्षले राजीनामा देऊ भन्नु पर्यो नि। स्वयं गृहमन्त्रीले भने यदि चाहिँ संस्थापन पक्षले, मेरो हाई कमान्डले, मेरो पार्टीले राजीनामा दे भन्यो भने म दिइहाल्छु भनेपछि त अब कुरा त काङ्ग्रेसको संस्थापन पक्षतिर गयो। अब उनीहरूको तर्क के छ भने उनलाई त स्वयं चाहिँ अख्तियारले चाहिँ मुद्दा दायर गरेको छैन, अख्तियार त चाहिँ सरकारभन्दा पनि अलग छ नि, त्यो अख्तियारले किन चाहिँ मुद्दा दर्ता गरेको छैन, उनलाई किन चाहिँ छानबिनको लागि चाहिँ उसले अख्तियारले तारिक काटेको छैन, बाहिर मिडियाले हल्ला गरेका भरमा, बाहिर चाहिँ विरोधीहरूले मागेको भरमा राजीनामा दिने भनेर काङ्ग्रेसको संस्थापन पक्षले भनेको छ।
त्यो भन्न मिल्छ? त्यसरी उम्किन मिल्छ मान्यज्यू? त्यसरी उम्किन मिल्छ?
होइन, भ्रष्टाचार गरेको भए त त्यसो भन्नै मिल्दैन नि। काङ्ग्रेसको भनाइ के हो भने हाम्रो पार्टीमा
होइन, आरोप लागिसकेपछि, विषय चर्चा भइसकेपछि, संसदमा त्यत्रो आवाज उठिसकेपछि होइन त्यो तर छान
यसो आरोप अख्तियारले हो र लागेको आरोप त उसलाई त्यो गृहमन्त्रीलाई अख्तियारले हो कि बाहिरकाले हो तपाईँले बुझ्नुहुन्न कुरो। अख्तियारले यो चाहिँ गृहमन्त्री रमेश लेखक यो चाहिँ अब यो मुद्दामा ऊ चाहिँ संलग्न छन्, त्यस कारणले यिनलाई कारवाही गर्नुपर्छ भनेर अख्तियारले भनेको छ कि छैन? अनि सिआइबीले चाहिँ त्यो छानबिन गर्न खोजेको छै छैन, पुलिसले खोजेको छै छैन, यसलाई चाहिँ यो मुद्दालाई त्यो भने त बाहिरकाले न हो, कसले?
होइन, तर सिनारी त देख्यो नि मान्यज्यू, गृहमन्त्री सिनारी त देख्यो नि मान्यज्यू।
होइन होइन, त्यो भन्दा पनि होइन गृहमन्त्रीले
शङ्का मान्ने विषयवस्तु त गृहमन्त्रीले अस्ति भर्खरै मात्रै अख्तियारको प्रहरी प्रमुखलाई बिहान पख सरुवा गरिदिनु भयो, लेटर काटेर पठाइदिनु भयो, साँझ पख फेरि त्यही लेटर ल्याएर फिर्ता गरिदिनु भयो।
होइन
अनि अर्को कुरो त्यही आफ्नै क्षेत्रका मातहतका कर्मचारीलाई सरुवा गरिदिनु भयो। यस्तो यस्तो विषयवस्तु चर्केको बेला, मुद्दा उठेको बेला, चारैतिर आलोचना भएको बेला शङ्का लिन सकिँदैन मान्यज्यू?
होइन होइन, त्यो त अब त्यो गरे, त्यो गर्नु हुँदैन थियो, त्यो गर्नु पर्थ्यो भन्ने मान्छे छैन। मैले त अहिले काङ्ग्रेसको संस्थापन पक्षसँग प्रश्न गरिरहेको छु होइन।
त्यो चाहिँ जसलाई चाहिँ चर्चा भएको छ, आरोपमा कुरा भएको छ, उसले पार्टीले राजीनामा दिनुपर्छ भन्यो भने यो मुद्दामा म ठहरिएँ भने म चाहिँ पार्टीको सदस्य त मात्रै होइन, मैले राजनीतिबाटै सन्यास लिन छोडिदिन्छु मैले भनिरहेको छु। तर पार्टीले किन दिने?
होइन, काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई लामो समयको अनुभव छ, सबै कुराहरू जानकारी छ, होइन, प्रजातान्त्रिक मान्छे हुनुहुन्छ। तर त्यो एउटा गृहमन्त्रीलाई छानबिन गर्नको लागि उहाँहरू किन पछि हटेको ल भन्नुहोस् त? के हुन्छ र भने, किनकि उहाँहरू त सत्ताको बागडोर समाइरहेको छन्।
स्वार्थ होला नि उनीहरूको पनि। उनीहरूका मना चाहिँ यो मान्छे चोखो छ, यो मान्छेले गल्ती गरेका छैन, यो विरोधीहरूले यो शिकार बनाएर यो चाहिँ हामीलाई कमजोर पार्न हो भन्ने उनीहरूसँग छ, मैले थाहा पाएको कुरा।
त्यसो भए काङ्ग्रेसका सञ्चालकहरू, काङ्ग्रेसका सभापतिहरू, काङ्ग्रेसका नेताहरू अदालत बन्न मिल्छ मान्यज्यू? अदालतको जस्तो जवाब दिन मिल्छ उहाँहरूले?
होइन होइन, पार्टीभित्र त आफ्नो कुरा आफ्ना कार्यकर्तालाई निर्देशन दिन भन्न त पाइयो नि। त्यो अख्तियारले किन चाहिँ उनलाई चाहिँ पुर्जी काटे छैन, किन उ गरेको छैन, किन समातेको छैन?
त्यो त राजनीतिक दलको दबावमा पऱ्यो भन्ने कुरो पनि छ।
राजनीतिक दल त अब त्यो कर्मचारीले नसमाउनु पर्ने नि त्यसो त। त्यसो भएर चाहिँ तिर कता सोधिन्छ भने काङ्ग्रेसको संस्थापन पक्षतिर छ। काङ्ग्रेसभित्रको चाहिँ प्रतिपक्षले कारवाही हुनुपर्छ, ए चाहिँ राजीनामा दिनुपर्छ भनेको छ। संस्थापन पक्षले चाहिँ निर्दोष छ, यसले गल्ती गरेका छैनन्, त्यसो हुनाले राजीनामा दिनु पर्दैन भनेको छ। त्यस कारणले यो कुरा चाहिँ काङ्ग्रेसको संस्थापन पक्ष,
मलाई शङ्काको सुविधा दिनुहुन्छ भने म के पनि के पनि नागरिकले भन्छन् भन्दाखेरि अख्तियारमा, अदालतमा, होइन, अब अन्य ब्युरोक्रेसीमा सबै काङ्ग्रेस एमालेकै कर्मचारी छन्, उहाँहरूले आफ्नो नेतालाई कारवाही गर्दैन भन्न थालेका छन् क्या नागरिकले।
त्यो त मैले नि भन्छु नि,
अनि तपाईँ भन्नुहुन्छ अख्तियारको कुरा,
होइन होइन होइन, मैले नि भन्छु नि, अख्तियारले किन कारवाही गर्दैन, किन पुर्जी काट्दैन, तीर्थ भट्टराईलाई समात्ने, कारवाही गर्ने, त्यो यदि त्यस्तो हो भने अख्तियारले के हेरिरहेछ त? अख्तियारले चाहिँ नदेख्ने भ्रष्टाचार गरेको, अनि बाहिर अरू अरूले देख्ने, तपाईँले देख्ने, बाटो हिँड्ने देख्ने मान्छेले कुरा त यहाँ छ नि समस्या त। अख्तियारले ल भन्नुहोस् त, यिनी चाहिँ सामेल छन्, यिनको हात छ भनेर अख्तियारलाई भन्न कसले छेक्यो? अख्तियार त एउटा स्वतन्त्र संस्था हो नि त, कुरा त्यहाँनिर छ।
तर अहिले नागरिकहरू के पनि भन्न थालेका छन् भन्दाखेरि जिउँदै मान्छेलाई इँटा भट्टामा जलाउने मान्छेलाई पनि अदालतले देखेन, त्यो उहाँको प्रमाण देखेन अदालतले, अदालतप्रति मानव मान्छेहरू
त्यो त अपराध हो नि।
हेर्नुहोस् त।
ल ल इँटा भट्टामा चाहिँ जिउँदो मान्छेलाई लगेर पोलेको अब भनेपछि त नेपालका चाहिँ अब यिनी विभिन्न संस्थाहरू, राजनीतिक पार्टीहरू कति इमान्दार रहेछन्, कति निष्पक्ष रहेछन् भन्ने कुरा त त्यो अफ्ताब आलमको चाहिँ केसले पनि नेपाली जनतालाई आएन, संसारलाई अब स्पष्ट पारेको छ।
तर नागरिकहरू के पनि भन्न थालेका छन् भन्दाखेरि मान्यज्यू, कुरा गणतन्त्रको गर्ने, कुरा स्वतन्त्र अभिव्यक्ति गर्ने, प्रजातन्त्रको कुरा गर्ने, अनि त्यही गणतन्त्र दिवसको दिन, त्यही संविधान दिवसको दिन अनि यस्तै यस्तै जनता मार्नेलाई जनतालाई मार्ने, हत्या हिंसा गर्ने, डकैती गर्ने मान्छेहरूलाई सरकारले, राजनीतिक दलले त्यही दिन पार्दै छुटाउँदै जाने, यो के चलन हो मान्यज्यू?
त्यो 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 गणतन्त्रवादीहरूले गरेको जघन्य अपराध हो। त्यसको सजाय गणतन्त्रले खान पाउनुपर्छ त, खानुपर्छ।
ल हेर्नुहोस् त।
ती गणतन्त्र ल्याउनेहरू लोकतन्त्रको लागि लडेकाहरूले अपराध गरे, त्यस कारणले राजा ल्याउनुपर्छ भन्ने तर्क मिल्छ? ल
होइन, कुरा त्यो तर्कमा होइन, कुरा के हो भन्दाखेरि है, त्यही संविधान दिवसको दिन, त्यही गणतन्त्र दिवसको दिन जुन अपराधीहरूलाई छुटाइँदैछ, समाजमा उहाँहरूले गरेको अपराधलाई मूल्याङ्कन नगरेर तिनै राजनीतिक दल, तिनै काङ्ग्रेस एमाले, अझै भन्नुपर्दा काङ्ग्रेस एमाले, तिनै अदालतले उहाँहरू नागरिकप्रति उत्तरदायित्व हुनु पर्दैन?
त्यो जनताले भनेको कुरा ठिक हो।
किन यसरी हत्या हिंसा गर्ने अपराधीप्रति उत्तरदायित्व भएको अदालत नेताहरू?
उनीहरू अपराधीका पनि अपराधी हुन्। अपराधीलाई बचाउने, अपराधी छुटाउने अनि अपराधीलाई चाहिँ छुट्टी दिने चाहिँ अब राष्ट्रपतिको चाहिँ कार्यालय, यी सबै अपराधीको ग्याङ हो। यो त्यो त्यो जनताले भनेको कुरा ठिक छ। गणतन्त्र भन्ने
त्यसो भए शङ्काको सुविधा दिनुहुन्छ भने त्यसो भए नेपालको गभर्मेन्ट, नेपालको सरकार, गणतन्त्रका नेताहरू सबै अपराधी हुन् त्यसो भए?
सबै होइनन् नि, अब फेरि सबैलाई अपराधी भन्न मिल्छ?
होइन, जसले जसले सत्ता चलाइरहेको छन् उहाँहरूले
होइन होइन, जसले त्यो कुकर्म गरेका छन् तिनी अपराधी हुन्।
जसले नगर्ने काम गरेका छन्, जनतालाई शोषण गरेका छन्, घुस खाएका छन्, भ्रष्टाचार गरेका छन्, ज्यान मारालाई पनि छुट्टी दिएका छन्, घुसिया भ्रष्टाचारीलाई पनि उम्केका छन्, तिनी चाहिँ गणतन्त्रका दुश्मन हुन्, लोकतन्त्रका दुश्मन हुन्। तिनीबाट लोकतन्त्रको गणतन्त्रको रक्षा हुन्न। तर तिनलाई त्यहाँ पुर्याउने फेरि नेपाली जनताको जिम्मेवारी, नेपाली जनताले हो। फेरि एकचोटि पुर्याउनु
होइन, तपाईँको शब्दलाई मैले तपाईँको शब्दलाई टेकेर बोल्न चाहेँ। अहिले यो 18 वर्षदेखि 18-19 वर्ष भइसक्यो गणतन्त्र आइसकेको, त्यो बेलादेखि काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरू प्रचण्ड, देउबा, ओलीले सत्ताको बागडोर सम्हालिरहेका छन्। तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ त्यसो भए उहाँमाथि तेर्साउन मिल्छ? यो कुरा भन्न मिल्छ?
कोसित
अहिलेका सत्ताधारी नेताहरू प्रतिपक्षका नेताहरूसँग
मैले त रोस्टमबाट भनेको छु, तपाईँले थाहा नभएको पो हो त। मैले 79को चाहिँ पहिलो चाहिँ यो पाँचौँ चाहिँ अधिवेशनको पहिलो दिन पुस 25 गते यो प्रतिगामीहरूले त आफ्नो गुमेको स्वर्ग फिर्ता लिनलाई 84 टिकडम गर्छन्, तिनीहरूसित भन्दा यो लोकतन्त्र गणतन्त्र ल्याएको तपाईँहरूसितबाट छ खतरा लोकतन्त्रलाई गणतन्त्रलाई। तपाईँहरूसँग जनता सन्तुष्ट छ, तपाईँहरूलाई घुस खानुपर्ने, तपाईँहरूलाई भ्रष्टाचार गर्नुपर्ने। 47 सालभन्दा पहिलेदेखि म त यिनीहरू सबैसित सँगै छु त, ल सँगै छु, ल ल तिमीहरूले के के गर्यौ सत्तामा शक्तिमा गएपछि? त्यस कारणले लोकतन्त्र गणतन्त्रलाई खतरा प्रतिगामीसित त, प्रतिगामीबाट त छँदैछ, तिमीहरूबाट भयङ्कर तिमीहरूका कारणले यो लोकतन्त्र गणतन्त्र धरापमा पर्ने हो। उनीहरूलाई रोस्टरबाट औँली देखाएर मैले भने नि 79को चाहिँ पुस 25 गते।
होइन, कुरा गणतन्त्र लोकतन्त्र गर्ने मान्यज्यू, अनि कर्मकाण्डी चाहिँ सबै अपराधी गर्ने। अब अहिले के पनि चलेको छ भन्दाखेरि तपाईँले हिजो मात्र एउटा भिडियो हेर्नु भएको होला। हिजो भलै व्यक्ति जुनसुकै सैद्धान्तिक त्यो सेकेन्डरी पार्ट हो, तर प्रतिपक्षका शीर्ष नेता पूर्व प्रधानमन्त्री सामान्य पुष्पकमल दाहाल प्रचण्डले के अभिव्यक्ति दिनुभयो भन्दाखेरि एउटा कौन राजावादी हो कि के के वादी आएको थियो, क्वेसन सोध्न थालेको थियो, अब त्यसमा चाहिँ त्यही मासले ठिक लगाइदिए, हाम्रा वाइसेलले ठिक लगाए भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। अहिले यो हिजोको कुरा हो यो, होइन। अनि अर्को कुरा के जोड्न चाहेँ भन्दाखेरि अर्को कुरा विरोधीहरूलाई जुनसुकै हकमा पनि गएर तह लगाउने गणतन्त्रवादीका नेताहरू अहिले ल्याकत राख्न थालेका छन्।
मैले सुने, मैले सुने
राजतन्त्र राणाभन्दा निरङ्कुश गणतन्त्रवादी नेताहरू बन्न थाले भनेर नागरिकहरूले प्रश्न उठाएका छन् मान्यज्यू।
त्यो होइन, एउटाले चाहिँ भाषण गरिरहेछ, तपाईँलाई ल म प्रश्न गर्न चाहन्छु भनेर डिस्टर्ब गर्न पाइन्छ, मैले पनि सुनेको छु। ल उसलाई रिस उठ्यो भनेर त्यो चाहिँ पत्रकार सम्मेलन हुन्छ, छुट्टै बसेको बेला हुन्छ। अहिले मैले तपाईँसँग अन्तर्वार्ता दिएको छु, एउटा कुनै छट्टु आएर यहाँ ल तपाईँलाई म एउटा प्रश्न सोध्छु दिनु त भ्याइन्छ त्यो। त्यस कारणले कमी कमजोरी छन् र त यिनी प्रतिगामी
होइन, त्यो त संस्कार हो नि त। यिनै पार्टीले यिनै नेताले सिकाएको होइन र मान्यज्यू, बोल्न दियौँ, प्रश्न सोध्ने अधिकार दियौँ भने होइन र भने
होइन होइन, त्यो चाहिँ त्यहाँ नुवाकोटमा त्यो प्रचण्डजीले बोल्दा बोल्दै प्रश्न सोध्न आउने उसले जुन क्रान्तिकारीलाई देखाएको छ त्योसँग चाहिँ तपाईँलाई टिठ लाग्यो होला।
होइन, टिट लागेको होइन, होइन कुरा टिट लागेको होइन।
होइन होइन
कुरा के हो भन्दाखेरि जसरी गणतन्त्रका लागि त्यत्रो योगदान गरेर जुन नेताले बलिदान गरेर यो त्याग गर्यो, बोल्न पाउनु अधिकार दियो भनेर संसदको रोस्टमबाट बोलिरहेका छन्, बोल्न पाउनु अधिकार दियो भनेर देशका हर प्रत्येक मञ्चबाट नागरिक सामु बोलिरहेका छन्। तर एउटा नागरिक, नेपाली नागरिक भएको कारणले ल ठिक छ, प्रश्न सोध्यो, ल तपाईँको प्रश्नको जवाब के हो म दिन सक्छु, ल ल भन्नुहोस् भन्न सक्ने त्यो ल्याकत राख्न सक्दैन।
होइन, त्यो प्रश्न सोध्ने अधिकार छ भने जहाँ पाए उहीँ जथेर पाए उतै सोध्ने अधिकार हुन्छ। तपाईँले कति दिन भयो मसँग अन्तर्वार्ता लिन खोजेको ल भन्नु न। फुर्सद चाहियो, सन्दर्भ चाहियो, समय चाहियो। अनि लोकतन्त्र छ भने जहाँ पाए उहीँ रतौली खेल्न पाइन्छ। त्यो कुरा त्यो बेग्लैको
होइन, कुटेर त वाइसेलकै कार्यकर्ता लाएर कुटेर पठाउनु त मिल्दैन होला नि त मान्छे।
होइन, कुट्न त मिल्दैन, त्यो त गलत हो। उसको जो जहाँ पाए उहीँ चाहिँ जथेर पाए उहीँ चाहिँ जसलाई चाहिँ लोकतन्त्र छ भनेर त्यो फाउ खेल्दै हिँड्न चाहिँ पाइन्न।
सन्दर्भ त्यहाँ हो
सबैको इज्जत हुन्छ, सबैलाई फुर्सद हुन्छ, तर चाहिँ कुटपिट गर्नु हुँदैन।
होइन, तर तह लगाए, वाइसेलले तह लगाए, वाइसेलले राम्रो गरे, मासले तह लगाए भनेर त्यो अभिव्यक्ति दिन मिल्छ।
त्यो त्यो चाहिँ पाइँदैन।
हिजो सामान्य पूर्व प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति सुन्नु भएको होला यहाँले,
होइन, सुनेको छु त्यो मैले चाहिँ त्यो मिल्दै मिल्दैन, पिट्न कहाँ मिल्छ, मिल्दैन।
त्यसरी बोल्न मिल्छ मान्यज्यू देशको नेताले?
त्यो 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 उसको जो प्रश्न गराइ छ मैले त्यो पनि सुनेँ त्यहाँ।
त्यो बिना सन्दर्भ एउटा चाहिँ मञ्च बोलिरहेछ, होइन होइन, त्यो बोल्न छाडेपछि अथवा कहीँ भेट हुँदाखेरि गर्ने प्रश्न एउटा हो।
होइन ठिक छ, त्यो एउटा नागरिकले प्रश्न गर्यो, आफ्नो मन्त्री मन्त्री त्यो सेकेन्डरी पार्ट हो। त
अब बोल्दैछ, समापन उ गर्दैछ, ल मैले एउटा प्रश्न गर्छ, त्यो सोझाइ के हो नि, त्यो राम्रो
होइन मान्यज्यू, कुरा त्यहाँ मात्र सीमित भएन, कुरा कहाँसम्म आइपुग्यो भन्दाखेरि वाइसेलको कार्यक्रममा तह लगाइयो, वाइसेलले तह लगायो भनेर हिजो बोले नि त सम्माननीय पूर्व प्रधानमन्त्रीले।
त्यो चाहिँ त्यो जवाफ ठिक होइन।
तर अर्को
त्यो उसले अन्जानमा नजानेर बुद्धि नपुऱ्याएर सोधिहाल्यो भने पनि उसलाई त्यही किसिमले थम्कार्नुपर्छ। मैले चाहिँ तिम्रो यो चाहिँ म बोल्दा बोल्दै प्रश्न गर्ने कुरा चाहिँ व्यवहारिक भएन, यो बोलिसकेपछि अथवा कहीँ सन्दर्भवश फेरि जो जसले प्रश्न गर्छन् जहाँ जहाँ हिँड्दा ती सबैको जवाफ दिएर साध्य पनि हुन्न। त्यस हुनाले त्यो प्रश्न गर्नेले कुन बेला कहाँ कसरी गर्ने भन्ने कुरा हेक्का राख्नुपर्छ। अनि जवाफ दिनेले पनि त्यस्तो ओठे जवाफ दिएर मात्रै पनि हुन्न, त्यसको मेसेज बेग्लै जान्छ फेरि भन्ने हो मेरो।
कुरा जसरी मान्यज्यू अहिले गणतन्त्रका हिमायती भन्ने अहिले देशका ठुला लार्जेस्ट पार्टीका शीर्ष नेताहरूप्रति जसरी आक्रोश बढेको छ नागरिकहरूको, जसरी उहाँप्रति वितृष्णा बढेको छ, तर अहिले व्यक्तिगत कर्मकाण्डीले गर्दा व्यवस्था धरापमा परेको छ, यसलाई कसरी बचाउन सकिन्छ मान्यज्यू?
बदमासी गर्ने, भ्रष्टाचार गर्ने, अपराध गर्नेलाई कारवाही गर्नुपर्छ। त्यस कारणले लोकतन्त्र गणतन्त्र सिद्ध्याएर फेरि चाहिँ जन्मजात राष्ट्र प्रमुख हुने, सरकार प्रमुख हुने जुन चाहिँ एउटा राजतन्त्र हो, 240 वर्ष चाहिँ नेपाली जनताले भोगेको, त्यसलाई चाहिँ इतिहासमा फालिसकेको, त्यो यिनी राजनेताहरूका गल्तीले, कमजोरीले, त्यसका रिसले अब फेरि राजा ल्याएर चाहिँ देशमा चाहिँ गल्ती हुन्छ।
म यसैमा के थप्न चाहन्छु भन्दाखेरि कतिपय मान्छेहरू त के पनि भन्न थालेका छन् भन्दाखेरि यी सयौँ राजा पाल्नुभन्दा एउटै राजा पाल्न ठिक भन्ने समेत पुगिसक्यो भने।
यसो त्यो भनेको नि राजा ल्याउने, तर राजाका पालामा राजा, राजाका भाइ भतिजा, काका काकी, उनका सन्तान दरसन्तानले खाँदै खाने नेपाली जनताको चाहिँ ढुकुरीबाट पैसा। त्यति बेला पनि त चाहिँ जनप्रतिनिधिहरूसँग ठुलो थियो। त्यो जुन प्रदेश छ त्यो प्रदेशको चाहिँ खर्च 2 खर्ब हुन्छ सालको, त्यो हटाउनु पर्छ भनेर त संविधान बन्दाका बखतदेखि नै राष्ट्रिय जनमोर्चाले भने हो।
तपाईँको मुद्दा त अहिले राजावादीले उठाइदिइरहेका छन् मान्यज्यू, प्रदेश खारेज, सङ्घीयता खारेज गर्नुपर्छ भनिरहेका छन् भने।
होइन, त्यही बुझ्नुहुन्न तपाईँले, त्यही बुझ्नुहुन्न, त्यही बुझ्नुहुन्न तपाईँले। उनीहरूले त्यो चाहिँ प्रदेश खारेज गर्नुपर्छ भने त संविधान बनाउने बेला त संविधान सभामा थिए त, चुइ गरे।
हेर्नुहोस् त,
त्यसो हुँदा
तपाईँले संसदको रोस्ट्रमबाट बोलेका कुराहरू, कतिपय नागरिक सामु बोलेका कुराहरू, त्यो मुद्दा राजावादीले उठाउँदैछन् अहिले।
होइन, उनीहरूले अहिले चाहिँ सङ्घीयताका विरुद्धमा जनमत तयार छ, यो पानी धमीले माथा टिप्नुपर्छ भनेर भने हुन् उनीहरूले। उनीहरूलाई चाहिएको फेरि उही राजतन्त्र हो। त्यो सङ्घीयताको विरोध गर्ने भए त अहिले ती कुरा उठाउनु त संविधान सभामा थिए नि त। मैले ती कतिपय मान्छेहरूलाई भने यस्तै टिभीमा गयो होला, ल त सङ्घीयता चाहिन्न यो टिभीबाट भनेको सुनाउँ त नेपाली जनतालाई भनेपछि हामीलाई त मार्छन् दाइ, तपाईँलाई पो केही गर्दैन भनेको त म थाहा छैन मैले सुने। त्यस कारणले अहिले पानी नमिलाएर माछा टिपेको यिनीहरू इमान्दार हुन्थे भने त सङ्घीयता चाहिँ नेपाली जनताले मागेको होइन, सङ्घीयता चाहिँ विदेशीले बोकाएको भारी हो, यो सेतो हात्ती नेपाली जनताले पाल्न सक्दैन भनेर राष्ट्रिय जनमोर्चाले दुईटै संविधान सभामा चाहिँ भन्ने, उनीहरूले चाहिँ नभन्ने। के
मान्यज्यू, तपाईँको उहाँहरूसँग चिनजान पनि छ, तपाईँको सङ्गत पनि छ, तपाईँले भनेका केही सांसदहरू त मान्नु पनि हुन्छ होइन, तर हामीले प्रदेश पनि ठिक छ एकचोटि परीक्षण गऱ्यौँ, सङ्घीयता पनि परीक्षण गऱ्यौँ, अब चाहिँ सङ्घीयता र प्रदेशका कुराहरूमा केही करेक्सन गर्नुपर्छ भनेर यही गणतान्त्रिक व्यवस्थाका नेताहरूले किन भन्न सक्दैनन् मान्यज्यू?
भने त जसले सङ्घीयता बोकाएको उसो काना पर्छ नि, विभिन्न अवसरबाट चाहिँ वञ्चित भइन्छ नि। हामीले पो तपाईँको चाहिँ पद गए जाला, ज्यान गए जाला, हामीलाई गणतन्त्र चाहिन्छ, हामीलाई लोकतन्त्र चाहिन्छ भन्यौँ, ज्यान गए महिला भनेनन्।
होइन, एउटा नेताले त आफ्नो ज्यानको परवाह नगरी, आफ्नो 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 शरीरको परवाह नगरी, परिवारको परवाह नगरी देश र जनताका लागि जसरी होमिएको छ, अनि एउटा सङ्घीयता प्रदेशमा शुद्धिकरण करेक्सन गर्नुपर्छ, यो खर्चिलो भयो भन्न पनि नसक्ने भने कस्तो नेता होला मान्यज्यू?
त्यो त नेपाली जनताले बनाएको नेता हुन् नि, त्यो नेताको माया गल्ती हो र? कस्ता नेतालाई चाहिँ नेता बनाएछन् त नेपाली जनताले विचार गर्नु परेन।
ल, राष्ट्रिय जनमोर्चाले यो सेतो हात्ती यो प्रदेशको कुनै औचित्य छैन। अब 8वटा जिल्ला भएको चाहिँ यो 2 नम्बर प्रदेशमा 20 जना मन्त्री। अब यी गरिब जनताले 55 डिग्री सेल्सियसमा बाट पठाएको रेमिटेन्सले एउटा मन्त्रालय यो चाहिँ एउटा प्रदेशमा 8वटा जिल्ला भएको प्रदेशमा अब 20 जना मन्त्री बनाउने भएपछि एउटा मन्त्रालय खर्च 10 करोड हुन्छ। अब यो त देखेका थिए नि त, अहिले चाहिँ राजा चाहिन्छ भन्नेले उहिलेदेखि देखेका थिए, संविधान सभामा छन् उनीहरू पनि, त्यो त भनेनन्। अहिले अब चाहिँ अब सङ्घीयताका विरुद्धमा नेपालमा जनमत बढेको देखेका छन् उनीहरूले।
होइन, गणतन्त्रवादी नेताले यही भन्न नसकेका कारणले मान्छे राजा हो देश बचाऊ भन्न थाले क्या मान्यज्यू, यही भन्न नसकेका कारणले।
त्यो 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 होइन, त्यो भन्न नसकेका कारणले होइन,
अनि ज्यानको माया गरेर, ज्यानको माया गरेर यो व्यवस्थालाई केही शुद्धिकरण गर्नुपर्छ, यो हाम्रा कमी कमजोरीहरूलाई केलाएर यसलाई सच्याउनुपर्छ भन्न नसक्ने, अनि तिनैको पुच्छार बनेर लागिरहने, अनि देश र जनतालाई बर्बाद पारिरहने, अनि फेरि यो व्यवस्था पनि जोगाइदिनु पर्ने मान्यज्यू।
होइन होइन, यो व्यवस्था फालेर राजतन्त्र ल्याउनुपर्छ भन्ने हो तपाईँको मान्यता हो त।
होइन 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 होइन,
त्यस कारणले जसले घुस खाएछन्, भ्रष्टाचार गरेका छन्, यो व्यवस्थालाई बदनाम गरेका छन्, तिनलाई कारवाही हुनुपर्छ। र तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्रको चाहिँ विकल्प
कारवाही गर्ने कसले क्या मान्यज्यू, गर्ने कसले? कुन निकाय बाँकी छन् कारवाही गर्ने, कुन निकायले ल्याकत राख्छ भने?
जनताले गर्छन्, गर्नुपर्छ, नेपाली जनताले गर्छन् नि। यो भुल गरेर घुसिया खाने भ्रष्टाचार गर्नेहरूलाई बारम्बार लाइसेन्स दिएर पठाउने नेपाली जनता हो। त्यस कारण नेपाली जनताले नै यिनी घुसियाहरूलाई भ्रष्टाचारीहरूलाई तिनीहरूले कारवाही गर्छन्।
आज हेर्नुहोस् त, अहिले आज मात्रै सामान्य प्रधानमन्त्रीले हो म झोले हो भन्ने अभियान सुरु गर्नुभयो। एमालेका पार्टीका सबै शीर्ष नेताहरू, अहिलेका प्रधानमन्त्री, उप प्रधानमन्त्री, अर्थमन्त्री,
यसो उनीहरूले चाहिँ भूमिगत कालमा पञ्चायती व्यवस्थाको विरुद्धमा, राजतन्त्रको विरुद्धमा झोला बोकेर हिँडेका थिए। उनीहरू झोले नै हुन् नि। त्यो उनीहरूले नराम्रो कुरा के अहिले पो उनीहरू चाहिँ झोले भएनन्, उनीहरू अहिले बादशाह भए।
अनि कसको झोले भन्न खोज्नु भएको क्या उहाँहरूले भन्न खोजेको क्या, कसको झोले हो भन्न खोजे उहाँहरूले?
ए खै अब जनताको झोले भने हुने त्यो त उनीहरूलाई अन्तर्वार्ता लिएर सोध्नु हुनु, उनीहरूले दिने जवाफ मैले दिने होइन, होइन होइन, उनीहरूले दिने जवाफ चाहिँ तिमीहरू कसो झोले हौ भनेर चाहिँ उनीहरूलाई सोध्ने हो नि तपाईँले।
यसमा त तपाईँले आफ्नो विचार त राख्नु भएको छ।
मैले आफूले बुझेको चाहिँ जनता र राष्ट्रको पक्षमा कुनै बेला झोला बोकेर हिँडे हुनाले हामी झोले हुन् भने हुन् उनीहरूले भन्ने साधारण मैले त्यसरी बुझ्छु। अब त्यो कसलाई भने हो, त्यो के भने हो, त्यो त उनीहरूलाई सोध्नु पऱ्यो नि तपाईँले।
यो संवादको अन्तिममा छ मान्यज्यू, जसरी राजावादी आन्दोलन चर्किएको छ, गणतान्त्रिक व्यवस्थालाई धरापमा पर्यो भनेर प्रश्नहरू उठेका छन्, अब यसलाई कसरी शुद्धिकरण गर्न सकिन्छ, गणतन्त्रलाई कसरी बचाउन सकिन्छ, तपाईँको सुझाव के रहनेछ जनतासँगै अहिलेका नेतृत्वलाई?
ल, अब लोकतन्त्र गणतन्त्र चाहिँ को लागि लडेका, जेल नेल खाएका अब ती राजनीतिक पार्टीहरूका बिचमा जेसुकै मतभेद भए पनि, झगडा भए पनि लोकतन्त्र गणतन्त्र जोगाउने कुरामा एक ठाउँ हुनुपर्छ र आफ्ना चाहिँ विचारहरू, आफ्ना कुराहरू एक आपसमा झगडा गरे पनि चाहिँ लोकतन्त्र चाहिँ जोगाउने, गणतन्त्र जोगाउने कुरा एक ठाउँ हुनुपर्छ। सबै राजनीतिक पार्टीहरू नमिलिए भए राणा जान्थेन, सबै राजनीतिक पार्टीहरू नमिलिए भए पञ्चायत जान्थेन, सबै राजनीतिक पार्टीहरू नमिलिए भए चाहिँ राजतन्त्र जान्थेन, गणतन्त्र आउँथेन। त्यसपछि फेरि पनि राजनीतिक पार्टीहरूका बिचमा मतभेद भए पनि मतभेदलाई चलाउँदै लोकतन्त्र र गणतन्त्रको लागि इतिहासले फेरि चाहिँ जिम्मा दियो कि चाहिँ जो लोकतन्त्र गणतन्त्रको लागि लडे, सत्ता र शक्तिमा गएर चाहिँ गल्ती कमजोरी भ्रष्टाचार गरे पनि यो लोकतन्त्र गणतन्त्र जोगाउन राजनीतिक पार्टीहरू आफ्ना मत मतान्तरलाई चाहिँ चलाउँदै अब यो लोकतन्त्र गणतन्त्रको लागि हामी एक ठाउँ हुनु पर्यो, हाम्रा आफ्ना गल्ती कमजोरी कसैले देखाउनु भएन भन्न पाइएन। जसरी इतिहासमा विगतमा लोकतन्त्र गणतन्त्र ल्याउने बेलामा, पञ्चायत फाल्ने बेलामा, राजतन्त्र फाल्ने बेलामा, संविधान बनाउने बेलामा देशका राजनीतिक पार्टीहरूका आफ्ना मतभेद भए पनि, भिन्नता भए पनि एक ठाउँ भएका कारणले उपलब्धि भएको, फेरि पनि आफ्ना बिचका अन्तर्विरोधलाई चाहिँ कायम गर्दै चलाउँदै यो चाहिँ लोकतन्त्र गणतन्त्र ल्याउने कुरामा, यसलाई जोगाउने कुरामा, प्रतिक्रमणलाई हराउने कुरामा फेरि पनि राजनीतिक पार्टीहरू एक हुनुको विकल्प छैन।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।